काठमाडौँका गल्ली र नदी किनारमा आज डोजरको आवाज मात्र गुन्जिएको छैन, बरु दशकौंदेखिको राजनीतिक सेटिङ र सरकारी जग्गा दोहन गर्ने शक्तिहरू विरुद्धको एउटा भीषण युद्ध नै सुरु भएको छ। तर के बालेन शाहको यो डोजरले काठमाडौँलाई एउटा सुन्दर सहर बनाउँदैछ या यसले हजारौं गरिबको टाउको लुकाउने ओत खोज्दैछ? नमस्ते, फ्याक्ट नलेज हबको यस विश्लेषणात्मक प्रस्तुतिमा स्वागत छ। आज हामी बाहिर सुनिने राजनीतिक कोलाहललाई एकछिन पन्छाएर तथ्यमा आधारित रहेर यही पेचिलो विषयको गहिराईमा पुग्दैछौँ। यदि यहाँहरूलाई यस्तै तथ्यपरक र जानकारीमूलक सामग्री मनपर्छ भने हामीसँग जोडिन नभुल्नुहोला है त। यो केवल एउटा साधारण प्रशासनिक सफाई अभियान मात्र पक्कै होइन। यो त एउटा यस्तो डोजर क्रान्ति हो जसले विकास, कानून र जनअपेक्षाको परिभाषालाई नै बदल्ने प्रयास गरिरहेको छ। आज हामी अत्यन्तै उत्साहका साथ तर पूर्ण रूपमा तटस्थ रहेर यो जटिल सङ्कटलाई केलाउनेछौँ। कुनै पनि पक्ष नलिई यहाँ उपलब्ध तथ्याङ्क र यथार्थको आधारमा राज्यको कदमको वस्तुनिष्ठ विश्लेषण गरौँ। ल, अब विषयवस्तुतर्फ प्रवेश गरौँ। आज हामी मुख्य रूपमा यी चार कुराहरूमा केन्द्रित हुनेछौँ। पहिलो, डोजर क्रान्ति र राज्यको यथार्थ। दोस्रो, सुकुम्बासी र हुकुम्बासी बीचको फरक। तेस्रो, विश्वका कुरूप सहरहरूबाट सिक्नुपर्ने पाठ। र चौथो, मानवीय संवेदना र राज्यको दायित्व। पहिलो खण्डबाट सुरु गरौँ, डोजर क्रान्ति र हाम्रो राज्यको यथार्थ। हेर्नुहोस्, काठमाडौँका नदी किनारदेखि सार्वजनिक पार्कसम्म फैलिएका बस्तीहरू कुनै रातारात उब्जिएका समस्या होइनन्। यो त दशकौंदेखिको मौन सहमति र प्रणालीगत कमजोरीको परिणाम हो। देशैभरको कुरा गर्ने हो भने तथ्याङ्क अनुसार नेपालमा करिब 15 लाख परिवार भूमिहीन अवस्थामा छन्। यो साँच्ची नै एउटा डरलाग्दो अङ्क हो। अब एकछिन सोच्नुहोस् त, यदि राज्यले तत्काल यसमध्ये 5 लाख परिवारलाई मात्र पनि आवासको व्यवस्था गर्ने हो भने आजको हाम्रो आर्थिक धरातलमा त्यो कति असम्भव कुरा हो। यसका लागि चाहिने जमिन र बजेटको खाका कुनै पनि सरकारसँग छैन। यो त राज्यका लागि एउटा विशाल आर्थिक पर्खाल नै हो भन्दा फरक पर्दैन। र यही जटिल पृष्ठभूमिका बीच बालेन शाहले यो अभियानलाई एउटा शक्तिशाली सर्जिकल स्ट्राइकको रूपमा अघि बढाएका छन्। यो केवल साना छाप्राहरू भत्काउने कुरा मात्र होइन। खासमा यो दलीय पहुँचका आधारमा सरकारी सम्पत्ति हडप्ने र सार्वजनिक जग्गामा आलिसान महल ठड्याउनेहरूका लागि एउटा ठूलो वज्रपात बन्न पुगेको छ। यसले वर्षौंदेखिको राजनीतिक सेटिङलाई तोड्ने साहसिक प्रयास गरेको छ। अब लागौं दोस्रो र सबैभन्दा विवादास्पद खण्डतर्फ, सुकुम्बासी कि हुकुम्बासी। यो अभियानको सबैभन्दा पेचिलो पाटो भनेकै वास्तविक भूमिहीन र अवसरवादी जग्गा अतिक्रमणकारी बीचको सही पहिचान गर्नु हो। भावनात्मक कुराहरूलाई केही बेर एकातिर राखेर प्रशासनिक तथ्यलाई हेरौँ है। काठमाडौँका विभिन्न नदी किनारबाट हालसम्म करिब 2300 भन्दा बढी परिवार विस्थापित भइसकेका छन्। तीमध्ये 2000 परिवारले स्क्रिनिङ सेन्टरमा आफ्नो विवरण दर्ता गराएका थिए र सरकारले तीमध्ये करिब 150 परिवारलाई मात्र अति विपन्नको सूचीमा राखेर तत्कालका लागि राशन र आधारभूत सुविधा दिइरहेको छ। यो तथ्याङ्कले हामीलाई ग्राउन्ड जिरोको वास्तविक अवस्था बुझ्न मद्दत गर्छ। यहाँनिर एउटा गजबको तथ्याङ्क छ। जब सरकारले डिजिटल क्रस भेरिफिकेसन सुरु गर्यो नि, बस्ती खाली गराउने सूचनापछि अनलाइन दर्ता गराएका करिब 2500 व्यक्तिमध्ये झन्डै 40% दावीकर्ताहरू त पूर्ण रूपमा नक्कली भेटिए। सुन्दा अचम्म लाग्न सक्छ, तर यो एउटा यस्तो खुलासा हो जसले देखाउँछ कि सुकुम्बासीको नाममा फाइदा लुट्नेहरूको कति ठूलो जमात यहाँ सक्रिय छ। हो, यहीँनिर हुकुमबासीको असली रूप बाहिर आउँछ। कतिपयको नाममा अन्य जिल्लामा घरजग्गा रहेको र कतिपयले त काठमाडौँकै अन्य ठाउँमा घर भाडामा दिएर यता नदी किनार कब्जा गरेको तथ्य समेत खुलेको छ। अर्कोतर्फ जो साँच्चै नै वास्तविक सुकुम्बासी प्रमाणित भएका छन्, उनीहरूलाई भने सरकारले चोभार र इचङ्गु नारायणका अपार्टमेन्टहरूमा स्थानान्तरण गर्ने प्रक्रिया सुरु गरेको छ। यो दुई वर्गबीचको भिन्नता छुट्याउनु नै यो सम्पूर्ण अभियानको सबैभन्दा ठूलो चुनौती र उपलब्धि दुवै हो। अब तेस्रो खण्ड, विश्वका कुरूप सहरको पाठ।
यदि आज काठमाडौँका यी नदी किनार र सार्वजनिक जग्गाहरू खाली गरिएन भने भोलि हाम्रो सहरको अवस्था कस्तो होला त? भारतको मुम्बईस्थित धारावी बस्तीलाई हेरौँ, जहाँ आधुनिक सहरको मुनि फैलिएको अव्यवस्थित बस्तीले सिङ्गो सहरको ढल, खानेपानी र ट्राफिकलाई स्थायी रूपमै ध्वस्त बनाइदिएको छ। त्यस्तै ब्राजिलको रियो दी जेनेरियोका फावेलाहरू आज अपराध, लागु औषधि र समानान्तर सत्ताको अखडा बनेका छन्, जहाँ राज्यको उपस्थिति शून्य जस्तै छ। मनिला र नाइरोबीमा पनि अतिक्रमणले प्राकृतिक जलप्रवाह थुनिँदा सामान्य वर्षामा पनि सहरले कस्तो महामारी भोग्नुपर्छ भन्ने हामीले देखेकै छौँ।
यसले हामीलाई सहर सुन्दर हुनुको परिभाषा नै पुनर्विचार गर्न बाध्य बनाउँछ।
सुन्दर सहर हुनु भनेको बाटो फराकिलो हुनु मात्र पक्कै होइन, बरु सार्वजनिक सम्पत्तिको रक्षा हुनु र कानून सबैका लागि बराबर हुनु पनि हो। समस्यालाई सुरुवातमै समाधान गर्न नसक्दा त्यो पछि यस्तो क्यान्सर बन्छ जसलाई हटाउन राज्यको पूरा शक्ति पनि अपर्याप्त हुन्छ। त्यसैले आलोचनाका बावजुद पनि बालेन शाहको यो कदम काठमाडौँलाई ती कुरूप सहरहरूको सूचीमा पर्नबाट जोगाउने एउटा कठोर तर अत्यावश्यक आवश्यकता हुन सक्छ।
अब लागौं चौथौं तथा अन्तिम खण्डतर्फ, मानवीय संवेदना र राज्यको दायित्व।
शहरी विकास र व्यवस्थापनको कुरा गरिरहँदा हामीले मानवीय पाटोलाई बिर्सन मिल्दैन। उचित विकल्प र पुनर्स्थापना बिना यसरी मध्यरातमा उठीवास लगाउनुले राज्यको लोकतान्त्रिक चरित्र र मानवीय संवेदनामै गम्भीर प्रश्न खडा गरेको छ। सुकुम्बासीहरूका लागि डोजर केवल एउटा फलामको मेसिन होइन, यो त उनीहरूको वर्षौंदेखिको सपना, पहिचान र बाँच्ने आधारलाई क्षणभरमै धुलोपिठो पार्ने एउटा निर्दयी औजार साबित भएको छ।
विश्वका सफल सहरहरूको मोडल हेर्ने हो भने उनीहरूको प्रक्रिया स्पष्ट छ। उनीहरू पहिला सुरक्षित आवासको व्यवस्था गर्छन् अनि मात्र बस्ती खाली गराउँछन्। तर काठमाडौँको मोडल ठिक उल्टो छ। यहाँ पहिला डोजर चलाइँदैछ र त्यसपछि मात्र समाधान खोजिँदैछ। यो उल्टो प्रक्रियाले गर्दा सडकमा आश्रितहरूको सङ्ख्या झनै बढ्ने र गरिबीको स्वरूप झनै विकराल हुने जोखिम उच्च छ, जसले समाजमा निको नहुने आक्रोश निम्त्याउन सक्छ।
त्यसैले साँचो अर्थमा सफलता पाउन यो दोहोरो दायित्व पूरा गर्नै पर्छ, सार्वजनिक जग्गाको संरक्षण र मानव मर्यादाको सम्मान। बालेन शाहको यो मोडेल तब मात्र पूर्ण रूपमा सफल हुनेछ जब राज्यले सार्वजनिक जग्गा खाली गराउने साहससँगै वास्तविक भूमिहीनलाई सुरक्षित आवासमा पुनर्स्थापना गर्ने जिम्मेवारी पनि उत्तिकै दृढताका साथ पूरा गर्नेछ। जग्गा खाली गराउनु मात्र समाधान होइन, नागरिकलाई ससम्मान जीवनको सुनिश्चितता गर्नु पनि राज्यको उत्तिकै महत्त्वपूर्ण दायित्व हो।
अन्त्यमा एउटा गम्भीर प्रश्न विचार गरौँ। के यो डोजर क्रान्ति केवल एउटा ध्वंसको औजार हो वा यसलाई वैज्ञानिक भूमि व्यवस्थापनको एउटा महाअभियान बनाउन सकिन्छ? यदि विधिको शासनलाई सही दिशा दिन सकियो र मानवीय संवेदनालाई पनि उचित रूपमा सम्बोधन गरियो भने हाम्रा सहरहरूले पक्कै नयाँ जीवन पाउनेछन्। यहाँहरूलाई बालेन शाहको यो अभियान कस्तो लाग्छ? आफ्नो विचार कमेन्ट मार्फत पक्कै पनि राख्नुहोला। फ्याक्ट नलेज हबको आजको यस विश्लेषणात्मक प्रस्तुतिबाट बिदा माग्छौँ। फेरि भेटौँला। नमस्कार।